डाक्टर साहब, यो नाक जब बन्द हुन्छ त्यति बेला मान्छेहरूले विक्सहरू जस्तो लिएर सुँघ्छन् नाकमा राखेर एक बन्द गरेर, विक्स होला अथवा जडीबुटी जस्ता
युकेलिप्टस हुन्छ।
यिनीहरू सुँघ्न सेफ हो?
सेफ हो, तर के मात्रै भन्छु भने एउटाको अर्कोसँग सेयर नगर्नु भन्छु। खास गरी यिनीहरू चाहिँ नि लोकल इरिटेन्ट्सहरू हो कि होइन। तपाईँले लज्जावती झार सुन्नु भएको छ नि, एउटा श्रिङ्क गर्छ नि फुल, यसो छोयो भने सबै पातहरू श्रिङ्क गर्छ नि, है, टच मी not.
टच मी not हजुर।
अनि नाक पनि त्यही हो, नाकमा कुनै कुराले इरिटेसन गर्यो भने नाकको सेल्सहरू पनि कन्ट्र्याक्ट हुन्छ कि, भित्रको कन्ट्र्याक्टहरू श्रिङ्क गर्छ, श्रिङ्क गरेपछि नाकको प्वाल खुल्छ कि। So it is a local irritant. तपाईँले नाकमा कुनै पनि इरिटेन्टहरू हाल्यो, मान्छेले ऊ हाल्छ नि, तराईतिर धेरैले सुर्ती हाल्छ नि, अनि हाच्छिउँ गर्छ नि, नाक खुल्छ कि उसको। त्यसो लोकल इरिटेन्ट, लोकल इरिटेन्ट भएपछि नाक खुल्छ, 1-2 घन्टा आधा घन्टालाई खुला हुन्छ, he breaths easily, फेरि रिबाउन्ड भइहाल्छ, फेरि उस्तै हुन्छ, फेरि उसले सुँघ्छ। सो त्यो तरिका हो। तपाईँ दौड्यो भने पनि नाकको मसल्सहरू खुम्चिन्छ, खुम्चियो भने नाकको प्वालहरू खुला हुन्छ, फेरि चुप लागेर बस्दाखेरि नाक बन्द हुन्छ। सो it's all physiological हो।
एकदमै डाक्टर साहब। In fact
so it's not a medicine, it's local irritant. Local इरिटेन्टले नाक खुलेको मात्रै हो।
यो हजुरले जुन भन्नुभयो नि, जस्तै रुगा पनि लाग्यो भने नाक बन्द रहन्छ, अनि दिउँसो बेलुकासम्म पनि मान्छे तर पनि नाकबाट सास फेर्न सकिरहेको हुन्छ। जहाँ अबेर भयो, राति हुन थाल्यो, अब सुत्नु पर्यो, ढल्क्यो कि पुरै नाक बन्द भइदिन्छ, अब त नाकले सासै फेर्न सक्दैन, मुखले मात्र फेर्न थाल्छ।
हो, मैले अब काम गर्नु पर्दैन, यो मान्छेले मुखबाट पनि सास फेर्छ भनेर। हाम्रो फिजियोलोजी भन्छौँ नि, जीव विज्ञान एकदम गजबको छ कि, एकदम अचम्मको छ। यति कन्सियसली अनकन्सियसली हाम्रो बडीलाई चाहिँ नि उसले म्यानेज गरेर हुन्छ कि। त्यही भएर जब सुत्छ मान्छे, उसको ब्लड सर्कुलेसनहरू टाउकोतिर बढ्छ, एलर्जिक सिम्टम्सहरू बढ्छ, उसको हार्ट रेटहरू घटेर जान्छ, एङ्जाइटी घट्छ, घटेपछि अनि भित्रको मासुहरू पनि बढेर आउँछ कि, हाम्रो अटोनोमिक नर्भस सिस्टम भन्छौँ त्यसमा। त्यसले गर्दाखेरि भित्रको मासु बिस्तारै फुलेर आउँछ। तपाईँले विचार गर्नुभयो भने एलर्जिक मान्छे छ भने टिभीहरू बस्दाखेरि जसको नाक ब्लक हुन्छ, चुप्पो लाएर घरमा बस्दाखेरि नाक बढी ब्लक हुन्छ, दौड्यो ओऱ्यो बजार गयो भने नाक ब्लक कम हुन्छ कि। हो, त्यो बडीको एउटा फिजियोलोजी हो त्यो। अब यसो भन्नु कि बजार जाँदाखेरि एउटा नाकबाट हावा धेरै चाहियो, नाक खोलिदियो, त्यस्तो हुन्छ त्यो। यो चाहिँ फिजियोलोजिकल हो, हाम्रो कम्प्लेक्स फिजियोलोजिकल प्रोसेस हो। यसमा चाहिँ नि हामीले पेसेन्टलाई एक्सप्लेन गर्दाखेरि बुझाउन गाह्रो हुन्छ, तर यस it happens.
यसरी नै हो, हाम्रो जिउ नै यसरी बनेको
जिउ नै यसरी बनेको, सबै इन्टर रिलेटेड छ हाम्रो।
नयाँ सा नयाँ जीवन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।